नमस्कार, प्रदेश सभा सेराेफेराे कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विजय कुमार केसी। दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा, प्रदेश सभा सचिवालय र संसदीय समितिले गरेका गतिविधिहरूलाई समेटेर यो कार्यक्रम तयार गरेका छौँ। कार्यक्रम प्रदेश सभा सेराेफेराे प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको शनिबार पाक्षिक रूपमा लुम्बिनी प्रदेशभरिका विभिन्न रेडियो तथा टेलिभिजनहरूबाट सुन्न तथा हेर्न सकिन्छ। साथै कार्यक्रमलाई जुनसुकै बेला लुम्बिनी प्रदेश सभा सचिवालयको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलबाट समेत हेर्न सकिन्छ। लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी प्रदेश सभा र सचिवालयका काम कारबाहीलाई जनतामाझ पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको हो। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू र कानुनको उत्तर विधायकी परीक्षणमा केन्द्रित रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै लुम्बिनी प्रदेश सभा प्रदेश मामिला तथा कानुन समितिका सभापति माननीय दिलकुमारी बुढाज्यूसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्तालाई समेट्नेछौँ। दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रमको सुरुवातमा प्रस्तुत छ प्रदेश सभा, प्रदेश सभा सचिवालय र संसदीय समितिहरूले गरेका विभिन्न गतिविधिहरूलाई समेटेर तयार पारिएको यो सामग्री।
लुम्बिनी प्रदेश सभा सचिवालयमा पछिल्लो विषयगत समितिहरूको बैठक बसिरहेको छ। प्रदेश सरकारका काम कारबाहीको बारेमा विषयगत रूपमा समितिहरूले छलफल गर्ने गरेका छन्। प्रदेश सभामा पछिल्लो समय प्रदेश सरकारबाट भुक्तानी गर्न बाँकी रहेको रकम र महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदन लुम्बिनी प्रदेश 2078-79 चौथो 2080-81 सम्बन्धमा मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रमुख सचिवज्यू सहित सबै मन्त्रालयका सचिवज्यूहरूसँग सार्वजनिक लेखा समितिले प्रारम्भिक छलफल गरेको छ। गत बुधबार सार्वजनिक लेखा समितिको प्रारम्भिक छलफलमा समिति सभापति माननीय माया पुन्ज्यूले प्रदेश सरकारबाट भुक्तानी गर्न बाँकी रहेको रकम कसरी भुक्तानी गर्ने र बेरुजी दरलाई कसरी कम गर्न सकिन्छ भनेर चासो व्यक्त गर्नुभएको थियो।
हामीले सबैलाई थाहा छ लुम्बिनी प्रदेश पाँचौँ स्थानमा छ। बेरुजु खर्चोट नभएको अवस्थामा हामी पाँचौँ स्थानमा छौँ। यो पाँचौँ स्थानबाट हामी एकमा आउन त नसकौँला, तर यसलाई चाहिँ न्यूनीकरण गर्दै हामी के अगाडि बढ्ने हाम्रो उद्देश्य सार्वजनिक लेखा समितिको गत यो वर्षभित्रमा चाहिँ बेरुजु खर्चोटलाई चाहिँ हामीले न्यूनीकरण गर्दै अगाडि लगेर यो पहिलो नयाँ प्रतिवेदनलाई चाहिँ लेटेस्टलाई चाहिँ हामीले खर्चोटसम्म पुर्याउने भन्ने चाहिँ यसमा विशेष गरेर सचिवज्यूहरूले नै सहयोग गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु।
यस्तै प्रदेश मामिला तथा कानुन समितिको समेत बैठक बसेको छ। उक्त समिति अन्तर्गतको उपसमितिले उत्तर विधायकी परीक्षणको विषयमा 10 दिनसम्म छलफल गरी पारित भएका कानुनहरूको कार्यान्वयन, प्रभाव र परिणामहरूको बारेमा प्रतिवेदन समितिलाई बुझाएको छ। उपसमितिका संयोजक माननीय भोजप्रसाद श्रेष्ठज्यूले उपसमिति सदस्यहरू माननीय निमा गिरी, माननीय इन्द्रजित थारू, माननीय सुशीला बादी, माननीय अम्बिका काफ्ले सहित प्रदेश मामिला तथा कानुन समितिका माननीय सभापति दिलकुमारी बुढालाई प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदन बुझाउँदै माननीय निमा गिरीज्यूले कानुन निर्माण पश्चात उत्तर विधायकी परीक्षणको निकै महत्त्वपूर्ण भूमिका रहेको जानकारी गराउनु भएको थियो।
उत्तर विधायकी परीक्षण गर्ने सवालमा उपसमिति बनेको थियो हाम्रो भोजप्रसाद श्रेष्ठज्यूको संयोजकत्वमा। त्यो उपसमितिले आज समग्र रूपमा फुल समिति बसेर त्यो उपसमितिले फुल समितिलाई हाम्रो समितिको सभापति दिलकुमारी बुढाज्यूलाई हस्तान्तरण गरेको छ। यो समितिले केही निष्कर्षहरू निकालेको छ। सुशासन ऐनको उत्तर विधायकी परीक्षण गर्ने सवालमा के कस्ता विषयहरू यो सरकारले सुधार्नुपर्ने, संसदले सुधार्नुपर्ने विषयहरू उठेका छन्। सायद अब यो चाहिँ अगाडि बढ्छ यो चरणमा।
यस्तै प्रदेश सभा सचिवालयले आफ्ना बाह्य पहुँच अन्तर्गतका गतिविधिहरूलाई समेत निरन्तरता दिँदै आएको छ। विद्यार्थीहरूलाई प्रदेश सभामा र प्रदेश सभा सचिवालयको काम कारबाही र कर्तव्यको विषयमा जानकारी गराउने उद्देश्यले कार्यक्रम सञ्चालन हुँदै आएको छ। पछिल्लो समय पाल्पा जिल्लाको तिनाउ गाउँपालिका 3 झुम्साको तिलोत्तमा माविका 50 जना विद्यार्थी र प्युठानको सरुमा रानी गाउँपालिका बडडाँडाका जनता माविको 50 जना विद्यार्थीहरूको उपस्थितिमा विद्यार्थी प्रदेश सभा कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा माननीय सभामुख श्री तुलाराम खर्ती मगरज्यू, प्रदेश सभा सचिव श्रीमान दुर्लभ कुमार पुन र उपसचिव ईश्वरी प्रसाद आचार्यज्यू सहित प्रदेश सभा सचिवालयका कर्मचारीहरूको बीचमा प्रदेश सभा सञ्चालन तथा कानून निर्माणको विषयमा छलफल भएको थियो। माननीय सभामुख श्री तुलाराम खर्ती मगरज्यूले विद्यार्थीहरूलाई प्रदेश सरकार, प्रदेश सभा र सभामा कानून निर्माणको विषयमा जानकारी गराउनु भएको थियो।
कुरा तपाईँको कर्तव्य हो। कर्तव्यबाट कहिले पनि मान्छे विचलित हुनुहुन्न। यो कर्तव्य विद्यार्थीमा त काम लाग्दैन, पछि समाजसेवी हुनुहुन्छ, पछि शिक्षकै हुनुहोला, तपाईँलाई यस्तै दाइ दिदी जस्तै सर म्याडम जस्तै कर्मचारी हुनुहोला, अनि हामी जस्तै नेता हुनुहोला, के के हुनुपर्ने हो हैन? अथवा प्रहरीको चाहिँ ठुलो हाकिम हुनुहोला, सेनाको अब जरसाब करसाब हुनुहोला, ठुल्ठुला हुनुहोला। तपाईँ हरेक कुरा के भने ड्युटी, ड्युटी भनेको अहिले मात्रै काम लाग्दैन। ड्युटी भनेको कर्तव्य भनेको जीवनभर लागू हुने हो। त्यो जीवनभर लागू भइरहेको छ। बाँचिन्जेल कर्तव्य पालना गरिराख्नुपर्छ, कर्तव्य पुरा गरिराख्नु। अहिले विद्यार्थीको कर्तव्य पुरा गर्ने, अध्ययन गर्ने, पढ्ने, पास हुने हो हैन? पछि जीवन चलाउने हो हैन? पछि समाज चलाउने हो हैन? पछि परिवार चलाउने हो हैन? यस कारण यो कर्तव्य भन्ने कुरा धेरै महत्त्वपूर्ण विषय छ।
प्रदेश सभा सचिवालयले 12वटै जिल्लाका विद्यार्थीहरूसँग प्रदेश सभा पहुँच कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ।
दर्शक तथा श्रोता महानुभावहरू, नेपालको संविधानको भाग 15 बमोजिम कानुन निर्माण गर्नु लुम्बिनी प्रदेशसभाको प्रमुख कार्यमध्ये एक हो। ती कानुन कार्यान्वयन भए नभएको, कानुनका नीतिगत उद्देश्य हासिल भए नभएको, भए पनि कति प्रभावकारी रूपमा भएका छन् र भएका छैनन् भने किन भएका छैनन् भन्ने बारे औपचारिक समीक्षा गर्न आवश्यक हुन्छ। यो कार्यलाई उत्तर विधायकी परीक्षण भनिन्छ। उत्तर विधायकी परीक्षण सम्बन्धमा तयार पारिएको यो रिपोर्ट अबको क्रममा।
प्रदेश सभाका लागि कानून निर्माण महत्त्वपूर्ण काम हो। प्रदेश सभाले आवश्यकता अनुसार प्रत्येक वर्ष कानूनहरू निर्माण गरिरहेको हुन्छ, तर यी कानूनहरू बनेपछि लागू भए कि भएनन् वा कार्यान्वयन पछि के हुन्छ भनेर थोरै सांसदहरूलाई थाहा छ। उत्तर विधायकी परीक्षणले सांसदहरूलाई कानूनको कार्यान्वयन र प्रभावको समीक्षा गर्न मद्दत गर्दछ। पछिल्लो समय लुम्बिनी प्रदेश सभामा उत्तर विधायकी परीक्षणको माध्यमहरूबाट प्रदेश सभाबाट पारित भएका कानूनहरूको सामाजिक परीक्षण सुरु गर्न थालिएको छ। प्रदेश मामिला कानून समितिले लुम्बिनी प्रदेश सभाले बनाएको ऐन बमोजिम ऐन कार्यान्वयनमा प्रभावकारिता ल्याई सामाजिक र आर्थिक विकासको गतिलाई तीव्रता दिन तथा समग्र कानून प्रणालीमा सुधार गरी कानूनको गुणस्तरमा अभिवृद्धि गर्न उत्तर विधायकी परीक्षण कार्यविधि 2081 निर्माण गरेको प्रदेश सभा सचिवालयका कानून उपसचिव ईश्वरी प्रसाद आचार्यज्यूले जानकारी दिनुभयो।
प्रदेश मामिला तथा कानुन समितिले यस आर्थिक वर्षमा उत्तर विधायकी परीक्षण सम्बन्धी कार्य प्रारम्भ गरेको छ। सोही कार्य प्रारम्भ अनुरूप यस वर्ष उत्तर विधायकी परीक्षण सम्बन्धी कार्यविधि प्रदेश मामिला कानुन समितिले पारित गरेको छ। सो कार्यविधि पारित गरेसँगै प्रदेश मामिला कानुन समितिले प्रदेश सुशासन ऐन 2076 को उत्तर विधायकी परीक्षण गर्ने निर्णय गरेको छ। सोही निर्णय अनुरूप प्रदेश मामिला कानुन समितिले बनाएको कार्यसूची बमोजिम उत्तर विधायकी परीक्षण सम्बन्धी एउटा कार्यक्रम सम्पन्न गरेको छ। सो कार्यक्रममा उत्तर विधायकी परीक्षण सम्बन्धमा अवधारणात्मक क्षेत्रमा छलफल तथा अन्तर्क्रिया गरी विज्ञहरूसँग, माननीय सदस्यहरू र समितिका सम्बद्ध कर्मचारीसँग सो कार्यक्रम सम्पन्न भएको छ। त्यसैगरी प्रदेश मामिला कानुन समितिले उत्तर विधायकी परीक्षण गर्ने सन्दर्भमा कार्यसूची बमोजिम, कार्यतालिका बमोजिम उत्तर विधायकी परीक्षणको सन्दर्भमा प्रदेश सुशासन ऐन 2076 को प्रत्यायोजी विधान सम्बन्धमा अध्ययन गर्नको लागि उपसमिति गठन गरेको र सोही उपसमितिले हालै समितिलाई अध्ययन प्रतिवेदन पेश गरेको छ। हालसम्म प्रदेश मामिला कानुन समितिले गरेको कार्यक्रमको खाका यही हो भने आगामी दिनमा प्रदेश मामिला कानुन समितिले सार्वजनिक सुनवाई गर्ने र सरकारवालासँग सुशासन ऐन 2076 सम्बन्धमा छलफल र अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। सो छलफल र अन्तर्क्रिया कार्यक्रम र सार्वजनिक सुनवाई पश्चात समितिले प्रदेश सुशासन 2076 को प्रतिवेदन तयार गरी समितिबाट पारित गरी प्रदेश सभामा पेश गर्ने योजना रहेको छ।
प्रदेश मामिला तथा कानून समितिले यस सम्बन्धमा अध्ययन गर्न समिति अन्तर्गतकै माननीय प्रदेश सभा सदस्य भोजप्रसाद श्रेष्ठज्यूको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उक्त उपसमितिमा संयोजक माननीय भोजप्रसाद श्रेष्ठज्यू सहित सदस्यहरू माननीय निमा गिरी, माननीय इन्द्रजित थारू, माननीय सुशीला बादी र माननीय अम्बिका काफ्लेले कानूनहरूको कार्यान्वयन, प्रभाव र परिणामहरूको बारेमा 10 दिनसम्म छलफल गरी प्रतिवेदन प्रदेश मामिला तथा कानून समितिका माननीय सभापति दिलकुमारी बुढालाई प्रतिवेदन बुझाउनु भएको छ। कानून प्रणालीमा सुधार गरी कानूनको गुणस्तरमा अभिवृद्धि गर्न तथा बनेका कानूनहरूको सामाजिक परीक्षण गर्न उत्तर विधायकी परीक्षण कार्यविधि 2081 निकै उपलब्धिमूलक हुने प्रदेश सभा सचिव श्री दुर्लभ कुमार पुनज्यूले बताउनुभयो।
उत्तर विधायकी परीक्षणको अर्को नाम ऐन कार्यान्वयन मापन भन्ने पनि हो। यो अर्को नामबाट पनि उत्तर विधायकी परीक्षण किन गरिन्छ भन्ने कुरा प्रश्न हुन्छ। सामान्यतया 3 देखि 5 वर्ष कार्यान्वयन भइसकेको अवस्थामा कानुनहरूलाई कसरी कानुन निर्माण कार्यान्वयन भएका छन्, कानुनको कार्यान्वयनको अवस्था के छ र त्यो कानुनमा भएका समस्याहरू, कार्यान्वयनमा भएका समस्याहरू के छन् भन्ने कुरालाई परीक्षण गर्ने काम नै उत्तर विधायकी परीक्षण हो। खास गरी संसदले नै कानुन बनाउने भएको हुनाले आफैले बनाएका कानुनहरूले कसरी काम गरिरहेका छन् अथवा त्यसमा केही सुधार गर्नुपर्ने छ कि भन्ने कुरा पत्ता लगाउनलाई हाम्रो उत्तर विधायकी परीक्षण गर्ने गरिन्छ। यो उत्तर विधायकी परीक्षणले कानुन कार्यान्वयनको अवस्था र त्यसमा गर्नुपर्ने सुधार मात्रै होइन, त्यसले समाजमा पारेका असरहरूलाई समेत अध्ययन गर्ने भावनाले उत्तर विधायकी परीक्षण महत्त्वपूर्ण हुन्छ।
प्रदेश मामिला तथा कानून समितिका माननीय सभापति दिलकुमारी बुढाले उत्तर विधायकी परीक्षणका सम्बन्धमा सुझाव दिन भन्दै विभिन्न भाषामा सूचना प्रकाशन तथा सम्प्रेषण गर्नुभएको छ। सबैको सुझाव र प्रदेशको मौलिकतालाई आधार मानेर उत्तर विधायकी परीक्षण गरिनेछ।
आदरणीय लुम्बिनी प्रदेशवासी जनसमुदाय नमस्कार। नेपालको संविधानको भाग 15 बमोजिम कानुन निर्माण गर्नु लुम्बिनी प्रदेश सभाको प्रमुख कार्यमध्ये एक हो। आफूले निर्माण गरेका कानुन कार्यान्वयन कसरी भइरहेका छन् भनेर औपचारिक समीक्षा गर्ने कार्य पनि प्रदेश सभाकै हो। यस कार्यलाई उत्तर विधायकी परीक्षण भनिन्छ। सामान्यतया कानुन कार्यान्वयनमा गएको 3 देखि 5 वर्षपछि उत्तर विधायकी परीक्षण गरिन्छ। सोही अनुसार पहिलो लुम्बिनी प्रदेश सभाको कार्यकालमा निर्माण भएका कानुनहरूको कार्यान्वयन मापन गर्ने समय आएको छ। तसर्थ लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 148 बमोजिम प्रदेश मामिला तथा कानुन समितिले आफ्नो क्षेत्राधिकारभित्र पर्ने प्रदेश सुशासन ऐन 2076 को उत्तर विधायकी परीक्षण गर्ने भएको छ। यसै सन्दर्भमा प्रदेश सुशासन ऐन 2076 को प्रभाव, कार्यान्वयनको अवस्था, चुनौती र सुशासन प्रवर्धनमा योगदान वा अवरोधहरूबारे सुझाव पठाउन सेवाग्राही, विज्ञ, नागरिक समाज, पत्रकार, राजनीतिक दल, जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी र सम्बन्धित सरकारवाला सबैमा यस समिति हार्दिक अपिल गर्दछ। यस स्क्रिनमा देखाइएको लुम्बिनी प्रदेश सभा सचिवालयको दुवै इमेलमा पठाएर अथवा प्रदेश सभाको वेबसाइटमा रहेको फारम भरेर अथवा लुम्बिनी प्रदेश सभा परिसर स्थित यस समितिको सचिवालयमा प्रत्यक्ष रूपमा आइपुग्ने गरी आफ्ना सुझावहरू यही मिति 2081 साल माघ 6 गते कार्यालय समयभित्र बुझाइदिन हुन सबैमा हार्दिक अनुरोध गर्दछ। धन्यवाद।
कार्यक्रममा हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू र कानुनको उत्तर विधायकी परीक्षणमा केन्द्रित रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अब हामीले लुम्बिनी प्रदेश प्रदेश मामिला तथा कानुन समितिका सभापति माननीय दिलकुमारी बुढाज्यूसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। अबको क्रममा सहकर्मी विजय पोखरेलले माननीय दिलकुमारी बुढाज्यूसँग गरेको संक्षिप्त कुराकानी।
मान्यज्यू, स्वागत छ।
धन्यवाद विजय सर।
के छ आजभोलि, के गर्दै हुनुहुन्छ, पछिल्लो समय केमा बिजी हुनुहुन्छ मान्यज्यू?
आजभोलि चाहिँ अब हामीले अब प्रदेश सभा नचलेको अवस्थामा प्रदेश सभा चल्दाखेरि हामी प्रदेश सभामै सीमित हुन्छौँ। त्यस प्रदेश सभा नचलिसकेपछि हामी हाम्रा विभिन्न समितिमा छौँ अनि विभिन्न समिति मार्फत हामीले काम कार्यहरू अगाडि बढाइराखेका छौँ। हाम्रो समितिमा चाहिँ 6वटा समिति छ। यसमा चाहिँ म एउटा अब कानुन समितिको भइ नै हालेँ। यो समिति मार्फत हामीले धेरै कामहरू अगाडि बढाइरहेका छौँ जस्तो मलाई लाग्छ। अनि यसभित्र चाहिँ हामीले धेरै कामहरू, हामीले गर्नुपर्ने कामहरू, हामीले बनाउनु पर्ने, विशेषतः हाम्रो कानुन समितिले चाहिँ अब नीति नियम बनाउने काममा चाहिँ हामी व्यस्त छौँ।
तपाईँ पहिलो प्रदेश सभा यहाँको माननीय सदस्य भएर आइसकेपछिका अवसर कस्ता लाग्छन् र चुनौती के होलान् जस्ता लाग्छ यहाँलाई?
अब माननीय हुँदाको अवसर चाहिँ अब जनताले यहाँसम्म पठाउने जनताको हातको कुरा हो। यहाँ आइसकेपछि अब यो जनताको पक्षमा बनेका कानुनहरू कति लागू भएका छन् कि छैनन् र कहाँसम्म कार्यान्वयन छन् कि छैनन् भन्ने हेर्ने यो त अवसर पाइ नै हाल्यो। तर पनि हाम्रो चाहिँ कानुन समिति भएको नाताले एउटा कानुन समितिको सभापतिको हैसियतले अब बन्ने कानुनहरू कस्तो खालको बन्ने होलान्, जनताको जनमुखीमा हुन्छन् कि हुन्नन्। जस्तै हामीले अहिले प्रदेश सुशासन ऐनलाई हामीले उत्तर विधायकी परीक्षण गर्दैछौँ। त्यो चाहिँ कतिको हामीभन्दा पहिला कार्यकालका मान्यज्यूहरूले बनाएको कानुनहरू कतिको लागू भएको छन् कि छैनन् भन्ने उद्देश्यले त्यो हामीले त्यसलाई चाहिँ हामी उत्तर विधायकी परीक्षण गर्दैछौँ। अब त्यो चाहिँ एउटा अवसर पनि हो। त्यो सँगसँगै हामीले त्यो कतिको लागू भएको छ कि छैन र जनताको जनमुखी छ कि छैन भन्ने कुराहरू हेर्दैछौँ र त्यो हेरिसकेपछि हामी जनताको पक्षमा छ कि छैन, यो जनताको पक्षको कानुन छ कि छैन भन्ने कुराहरू हामी हेर्दैछौँ। त्यो चाहिँ हामी गरिरहेका छौँ, सुरुवातीको चरणमा छौँ हामी चाहिँ।
लुम्बिनी प्रदेश सभा कानुन निर्माणमा सबैभन्दा अगाडि छ यी सातवटा प्रदेशहरूमध्ये। यी प्रदेशले लुम्बिनी प्रदेश सभाले बनाएका कानुनहरू कतिको प्रयोग भएका छन् कि छैनन्, के छ त्यसको बारेमा हजुरले यसो कानुन समितिको सभापति भएको हैसियतले के कस्तो छ त्यसको बारेमा यसो जानकारी गराउन।
अब त्यही मैले भर्खरै मात्रै भने, अब हामीले चाहिँ अब सुशासन ऐन प्रदेशको हाम्रा मान्यज्यूहरूले पहिला कार्यकालको मान्यज्यूहरूले बनाउनु भएको कानुन प्रदेश सुशासन ऐनलाई चाहिँ कतिको लागू भइरहेको छ, हाम्रो कर्मचारीले त्यो सुशासन ऐनलाई कतिको टेकेर प्रयोग गरिरहेछन् कि छैनन्, कार्यान्वयन भइराखेको छ कि छैन र कतिको लागू भइराखेको छ भन्न परीक्षण गर्नलाई नै हामी त्यो उत्तर विधायकी परीक्षण गर्दैछौँ। मैले भनिहालेँ भर्खर सुरुवातीको हामी चरणमा छौँ र हामी चाहिँ अब एउटा चुनौती भनेको मलाई चाहिँ के लाग्छ भने जस्तै म एउटा रुकुम पूर्वको, त्यही पनि हिमाली जिल्ला, त्यही पनि माथि पुथा उतरङ्गा गाउँपालिकाको एउटा यो त प्रदेशमा म प्रतिनिधित्व गर्दैछु। यो प्रतिनिधित्व गर्दै गर्दाखेरि दुर्गममा रहेको क्षेत्रहरूको, ओझेलमा परेको जिल्लाहरू भन्नाले ओझेलमा पारिएका पालिकाहरूको लागि चाहिँ त्यो जनताको जनमुखी अथवा त्यो जनताको स्तरलाई माथि उठाउने खालको कानुन चाहिँ बनाउन सक्छु कि सक्दैन होला भन्ने चिन्ता चाहिँ मलाई हुन्छ। किनभनेपछि हामी त धेरै पिछडिएको क्षेत्र, धेरै अब जनजाति भएको क्षेत्र, जनजाति भएको बाहुल्यता हो। त्यसकारण चाहिँ अब त्यो जनजातिको बारेमा, दलितको बारेमा र पछि पारिएको क्षेत्रको बारेमा चाहिँ मेरो कार्यकालमा कानुन बनाउन सक्छु कि सक्दैन होला चिन्ता चाहिँ मलाई लाग्छ। तर पनि त्यो कोसिस नै छ, तर पनि हामी बनाउन सक्छौँ होला जस्तो पनि लाग्छ। किनभने यहाँ हाम्रो पूर्वी रुकुममा धेरै जात जातिहरू खाम भाषा बोल्ने भएको नाताले गर्दाखेरि अब कतिको कानुनहरू नबुझिएका पनि हुन्छन्। त्यो कानुन हाम्रो लागि बनेका कानुनहरू कति लागू छन् कि छैनन् भन्ने कुराको पनि त्यति जानकार चाहिँ छैन जस्तो चाहिँ मलाई लाग्छ। तर हाम्रो निम्ति कानुनहरू बनिसकेका छन्, तर त्यो कानुनहरू कतिको लागू छन् कि छैनन्, त्यहाँ चाहिँ बहुभाषिक छन्, त्यहाँ चाहिँ विभिन्न प्रकारका संस्कृति मान्ने छन्, विभिन्न खालका धर्म मान्नेहरू पनि छन्। त्यही अनुसार चाहिँ हामीले मलाई चाहिँ कता कता चिन्ता लागेर पनि आउँछ क्या सर। अब त्यो अब जनताको पक्षमा अब मैले त भन्छु जनतालाई दुःख नदिउँ, जनताकै घर आँगनमा सिंहदरबार छ भन्ने कुरा चाहिँ हामीले बुझिराखेकै छौँ। तर पनि जनताको पक्षमा कानुन चाहिँ कतिको लागू गर्ने हो, कतिको चाहिँ कार्यान्वयन गर्ने हो, कतिको चाहिँ कानुन निर्माण गर्ने हो भन्ने चुनौती पनि छ। मलाई लाग्छ अहिले चाहिँ जनताले भनिराखेका छन् कि अब यो सङ्घीयता एकदमै महँगी भयो भनेर भनिरहेको हुन्छन्।
ओहो,
यो सङ्घीयता कसरी महँगी भयो होला? योभन्दा पहिला पनि त थियो नि, योभन्दा 6-7 वटा तल तहहरू थिए।
तहहरू थिए थिए,
छ जस्तै यो सङ्घ थियो, त्यसपछि अञ्चल थियो, अञ्चल हुँदै क्षेत्र पनि थियो, अञ्चल जिल्ला, जिल्लाबाट गाविस, गाविसबाट वडा थियो।
क्षेत्र थियो, अझ क्षेत्र भएपछि अञ्चल, अञ्चल पछि जिल्ला, हजुर 6-7वटा त पहिले
6-7वटा पनि पहिलाको तह थियो।
थियो।
तर अहिले यो सङ्घीयता आइसकेपछि 4वटा तह जस्तो मलाई लाग्छ, किनभने सङ्घ, प्रदेश र जिल्ला समन्वय र वडा गाउँपालिका रहेका छन्।
नै गाउँपालिका,
अब गाउँपालिका पनि वडा छ।
हजुर,
त्यसमा चाहिँ पहिलाको र अहिलेको तुलनामा अझ कम जस्तो मलाई लाग्छ।
हो,
त्यसकारण चाहिँ यो सङ्घीयता महँगी भयो भन्ने चाहिँ यो चाहिँ मलाई गलत नै लाग्छ।
मान्छेले प्रयोग गर्न नजानेर यसलाई महँगीको रूपमा लिएको जस्तो लाग्छ होइन?
हो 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 मान्छेले यसको महत्त्व नबुझेर, जस्तै पहिला चाहिँ काठमाडौँ नै पुग्नुपर्ने थियो, अञ्चल नै पुग्ने पर्ने थियो, क्षेत्र नै पुग्नुपर्ने थियो।
हो।
अहिले चाहिँ आफ्नो घर आँगनमा गएर हामी सहजै रूपले आफ्नो कामकाजहरू गर्न सक्छौँ।
प्रदेशले अब बन्ने कानुनहरू कस्ता बनाउनु पर्ला यहाँको विचारमा?
अब पहिला पनि अब जनताकै लागि बनेका कानुनहरू हुन्। अब कानुन भनेको चाहिँ अब साना ठुला, धनी गरिब, जात होइन, विभिन्न जातहरूको निम्ति बनाएको हो। सबैलाई बराबर नै हो कानुनहरू। कानुन चाहिँ सबैलाई बराबर लागू नै हुनुपर्छ भन्ने मान्यता हो। तर पनि त्यो कानुनहरू छन्, सबैलाई यो कानुन लागू हुनुपर्छ र जातले अनि धर्मले अनि त्यसपछि भाषाले, त्यसपछि संस्कृतिले अनि त्यसपछि गरिबले पाउने कानुन भनेको फरक होइन, एउटै कानुन हो, सबैलाई बराबर लागू नै हुनुपर्छ। तर पनि अब बन्ने कानुनहरू जनताको जीवन स्तरलाई उठाउने, उकास्ने खालको कानुनहरू चाहिँ निर्माण हुनुपर्छ, जनताको पक्षमा हुनुपर्छ भन्ने नै हो।
उकास्ने खालको। बर्खे अधिवेशन सकिसकेको छ। अहिले मिनी सदनहरू समितिका बैठकहरू कतिको बसिरहेका छन्, के गरिरहेका छन्?
अब यो संसद नचल्दा हाम्रो समितिहरूले विभिन्न माध्यमबाट चाहिँ काम गरिरहेको छ।
हजुर,
यो जनतालाई, यो सरकारलाई खबरदारी गर्ने कुराहरू मैले भर्खर मात्र भने हाम्रो समितिले प्रदेश सुशासन ऐनलाई चाहिँ उत्तर विधायकी परीक्षण गर्दैछ। यसमा चाहिँ हामीले कतिको लागू भएको छ कि छैन भनेर हेर्दैछौँ। त्यसमा चाहिँ हाम्रो समितिले चाहिँ अध्ययन गरेर पनि हाम्रो उपसमिति गठन गरेर चाहिँ हामीले त्यो कानुनलाई हेर्दैछौँ।
यहीँ चाहिँ मैले मान्यज्यूलाई रोकेँ। यो उत्तर विधायकी चाहिँ गर्दाखेरि यहाँले जस्तो जनताहरूलाई त्यससँग सम्बन्धित सरोकारवालासँग बसेर गर्नुभएको छ कि के छ अहिलेको अवस्था?
त्यो सरकारवालाहरूसँग चाहिँ हामी बसेका छैनौँ, किनभने समितिले आफ्नै ढङ्गले यो उत्तर विधायकी परीक्षण गर्दैछ। त्यसमा पनि यो WFD को सहकार्यमा हामीले त्यो उत्तर विधायकी परीक्षण गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो अस्ति मात्रै हामीले एउटा क्याम्पिङ गऱ्यौँ, WFD को सहकार्य र लुम्बिनी प्रदेशको यो कानुन समितिको सहकार्यमा चाहिँ एउटा सिद्धार्थ होटलमा हामीले एउटा कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। न्यायाधिवक्ताहरू पनि सँग पनि हामीले छलफल गऱ्यौँ। हाम्रो चाहिँ सुशासन ऐन चाहिँ कतिको लागू भएको छ कि छैन, त्यहाँनिर हामीले त्यो हेर्दै गर्दा, जाँच्दै गर्दा, परीक्षण गर्दाखेरि धेरै त्रुटिहरू पनि हामीले देखेका छौँ। अब तिनीहरूलाई सुधार्नको लागि चाहिँ हामीले प्रयास गर्दैछौँ।
अब तपाईँ त प्रदेश मामिला तथा कानुन समितिको सभापति पनि हुनुभयो। प्रदेश सरकारले गरेका जस्तै अब विभिन्न किसिमका कार्यहरू छन्, त्यसमा अनुगमन कतिको गर्नुभएको छ?
हामीले यो प्रदेश मामिला तथा कानुन समितिको क्षेत्र अधिकारभित्र पर्ने कार्यहरू चाहिँ हामीले सुरुवाती गरिसकेका छौँ। पोहोर मात्रै हामीले जस्तै आगलागीबाट धेरै धनजनको क्षति भयो, विपद भयो, त्यो विपद व्यवस्थापनको लागि हामीले अनुगमन गऱ्यौँ। हाम्रो समितिले चाहिँ दुईमा विभाजन गरेर यो चाहिँ अनुगमन गर्यो। अब दुई थरी दुई समिति गठन गरेर एउटा समिति चाहिँ मेरो नेतृत्वमा अर्घाखाँची, गुल्मी, प्युठान र रूपन्देहीमा हामी अनुगमन गऱ्यौँ र दोस्रो बाँके बर्दिया दाङको चाहिँ हाम्रो माननीय भुवनेश्वर ढकालको नेतृत्वमा चाहिँ हामी अवलोकन गरेका थियौँ। त्यसमा चाहिँ त्यहाँ चाहिँ अब जनताको सामु पुग्दाखेरि चाहिँ अब हामीले प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरू आउनुभयो अनि भनेर उहाँहरू खुसी पनि हुनुभयो। हामीले चाहिँ हामीले गर्नुपर्ने पहलहरू, हामीले गर्नुपर्ने कदमहरू चाहिँ हामी चालिराखेका छौँ। त्यो अनुगमन प्रस्ताव हामीले जनतासँग गरेको कुराहरूलाई मध्यनजर गरेर हामीले जिल्ला प्रशासन कार्यालयमा गयौँ। अनि त्यसपछि जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि के कुराको ऊ भयो भनेपछि जानकारी पायौँ भनेपछि जस्तै प्रदेश सरकारले यो विपद व्यवस्थापनमा पनि सहयोग गर्दो रहेछ भन्ने कुरा चाहिँ म जिल्ला प्रशासनका सिडिओहरूलाई चाहिँ थाहा नभएको रहेछ, किनभने उहाँ सङ्घको कर्मचारीहरू, यसकारण चाहिँ उहाँहरूले त्यो चाहिँ हामीलाई जानकारी छैन, प्रदेशले पनि यो कार्य गर्दो रहेछ भनेर भन्नुभएको थियो। यसकारण चाहिँ हामी त्यो ठाउँमा जाँदाखेरि अब चाहिँ प्रदेशले पनि हेर्दो रहेछ भन्ने चाहिँ जानकारी पायौँ भन्ने कुराहरू गरिराख्नु भएको थियो। यसकारण चाहिँ हामीले त्यो अनुगमन गरिसकेपछि हामीले चाहिँ फेरि फर्केर आएर हाम्रो समितिको बैठक बसेर त्यो विपद व्यवस्थापन सम्बन्धी हाम्रो सरकारका सम्बन्धित मन्त्रीसँग छलफल गरी अनि तुरुन्तै चाहिँ हामीले त्यो र पाउनुपर्ने विपद व्यवस्थापनको लागि पाउनुपर्ने रकम चाहिँ तुरुन्तै अब दिने गरी चाहिँ हामीले निर्देशन पनि गऱ्यौँ।
मन्त्रीसँग
त्यो पनि काम भयो,
त्यो निर्देशन भइसकेपछि त काम भयो। जस प्रदेशमा समितिले पनि यत्र कामहरू गर्न सक्छ है भन्ने कुरा यो समितिले देखाएको छ।
त्यसले देखाएको छ।
ठिक छ। अनि अब चाहिँ मान्यज्यू एउटा समितिको नेतृत्व गरिरहनु भएको छ, सदनमा पनि चलायमान अगाडि वक्ताको रूपमा हामीले देखिरहेका छौँ यहाँले बोल्ने क्रममा राखेका कुराहरू होइन। सरकारले कतिको बिजनेस दिएको छ त यो सभालाई?
अब यो सरकारले जस्तै यो समिति मार्फत चाहिँ अब हामीले गर्न सकेका कुराहरू, अब हाम्रो क्षेत्र अधिकारभित्र पर्ने कुराहरू चाहिँ हामीले हाम्रो समितिले आफ्नो समितिको क्षेत्र अधिकार पर्ने कामहरू अब हामी सभापतिको हैसियतले कतिको चलायमान बनाउने भन्ने कुरा पनि सभापतिको हातको कुरा हुँदो रहेछ। अर्को कुरा चाहिँ समितिको सदस्यहरू पनि एक्टिभ हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ अनुभव भएको, किनकि हाम्रो क्षेत्र अधिकारभित्र त धेरै अधिकारहरू छन्। यसकारण चाहिँ त्यो अधिकारहरूलाई हामीले प्रयोग गर्न जान्यौँ भनेपछि हामी चाहिँ धेरै कामहरू छ गर्न सक्छौँ, हामीले
जस सरकारले बिजनेस चाहिँ दिएको छ।
दिएको छ।
प्रदेश सभा सचिवालयले विभिन्न किसिमका कार्यक्रमहरू गरेको छ, जस्तै प्रदेश सभासँग स्थानीय तहका कानुन कसरी निर्माण भइरहेका छन् त्यसको बारेमा जान्नलाई विभिन्न जिल्लामा गएर कार्यक्रमहरू गरेको थियो। त्यस्तै गरेर विद्यार्थीसँग प्रदेश सभा राखेर त्यहाँ पनि विद्यार्थीहरूलाई ल्याएर प्रदेश सभाको बारेमा जानकारी दिने कार्यक्रमहरू गरिरहेको छ। यस्ता कार्यक्रमहरू प्रदेश सभाले गर्दा मान्यज्यूहरूसँग कतिको समन्वय गरेको छ, के छ, कसो छ?
यस्तो हो, अब सम्बन्धित आफ्नै जिल्लाहरूमा चाहिँ त्यो समन्वय चाहिँ भइराखेको होला। अहिले चाहिँ म चाहिँ रुकुम पूर्वको जिल्लाको भएको कारणले चाहिँ हाम्रो जिल्लामा चाहिँ त्यो कार्यक्रम भएको छैन। यसै विद्यार्थीहरूसँगको कार्यक्रममा हाम्रो सहभागिता भएको छैन, किनभने म त्यो सम्बन्धित जिल्लामा भएपछि म हुन्थेँ पनि होला, तर त्यो सम्बन्धित जिल्लामा यो कार्यक्रम भएको छैन। तर यो वर्ष चाहिँ हुन्छ होला त्यो कार्यक्रम।
यस्ता कार्यक्रमहरू गरेर जुन कानुनहरू बाझ्ने अवस्था छ नि, स्थानीय तहले आफ्नो स्टाइलका कानुन बनाएको छ, प्रदेश सभाले आफ्नो तरिकाको कानुन बनाएको छ, यस्ता कार्यक्रमहरूले के कतिको प्रभावकारिता राख्ला त?
कार्यक्रमले चाहिँ प्रभावकारिता राख्ने भन्दा पनि अब नबाजिने खालको कानुनहरू भइदियो भने, अब जस्तै अब स्थानीय तहसँग यो प्रदेश स्थानीय तहको कानुनै प्रदेशले बनाएको हो, यसकारण चाहिँ अब यो स्थानीय तह र प्रदेशसँगको कानुन चाहिँ नबाजियोस् र यदि बाजियो भने अब अहिले चाहिँ हामीले आज मात्रै अख्तियार दुरुपयोगको कार्यक्रममा हामी सहभागी भयौँ। अब त्यहाँको अख्तियारको प्रमुखले चाहिँ हामीले यस्तो यस्तो कार्यहरू गरिरहेछौँ भनेर त्यो डाटाहरू पढ्नुभयो। तर चाहिँ त्यहाँनिर चाहिँ स्थानीय सबभन्दा मुद्दा पर्ने भनेको चाहिँ अख्तियार पर्ने भनेको चाहिँ फेरि स्थानीय तह छ।
धेरै मुद्दा अख्तियार
त्यो पर्नुको कारण चाहिँ के हो भनेपछि कानुन सम्मत भएन।
सम्मत कार्य नभएको।
त्यो कार्यविधिलाई टेकेर जो सुशासन ऐन छ जुन, त्यो विपरीत कार्यविधि बनाएर त्यो चाहिँ अब स्थानीय तहको बजेटलाई कार्यान्वयन गर्दाखेरि त्यो चाहिँ बढी चाहिँ त्यो अख्तियारमा मुद्दा पर्नुको कारण पनि हो जस्तो मलाई चाहिँ फिल भयो।
हजुर, काम मुद्दा
र त्यसमा चाहिँ हाम्रो स्थानीय तह सबभन्दा स्थानीय तह चाहिँ
अलिकति उ हुनुभयो,
मुद्दा पर्ने कारण चाहिँ त्यहाँ देखिरहेको छ। यस कारण चाहिँ स्थानीय तहले चाहिँ अलिकति ऐनलाई टेकेर कार्यविधि बनाएर नियमावलीलाई हेरेर बनाएपछि त्यो अख्तियारबाट
पन्छिन पाउँछ।
पन्छिन पाउँछन् जस्तो पनि मलाई लाग्छ।
ल, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा केही हाम्रो कार्यक्रम हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
अब यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय लुम्बिनीवासी आमा बुवालाई चाहिँ म के भन्न चाहन्छु भने अब हामीले तपाईँहरूकै कारणले गर्दाखेरि हामी चाहिँ यो स्थानमा आएका छौँ र यो स्थानमा आइसकेपछि तपाईँहरूको पक्षमा कानुनहरू बनाउने, तपाईँहरूको पक्षमा चाहिँ तपाईँहरूको पक्षमा यो कानुनलाई उभ्याउने हामी प्रयत्न गर्दैछौँ। हामी स्थानीय तह र प्रदेश तहको ऐन बनायौँ नि, त्यो ऐन बनाउँदै गर्दाखेरि हामीले अब कर्मचारीहरूको पक्षमा बनायौँ होइन।
हजुर,
कर्मचारीहरूको पक्षमा बनाइसकेपछि हामीले हाम्रो समितिले यति मेहनत गरेर कानुन बनायो।
कानुन
अनि त्यसपछि त्यसमध्ये पनि हामीले यो प्रदेशले बनाएको ऐन, जुन प्रदेशले बनाएको ऐन छ जो चाहिँ प्रदेश निजामती कर्मचारीहरूको लागि बनेको ऐन छ, त्यो ऐन चाहिँ अहिलेसम्म किन लागू भएको छ कि छैन, भएको छैन त भनेर हामीले चाहिँ जस्तै लोकसेवा आयोगले त त्यो त लागू गरेको छैन।
हजुर,
हामी बोलाउँदै गर्दाखेरि उसले चाहिँ के भन्यो भने यो चाहिँ नियमावली बनेको छैन, यो चाहिँ यो लागू गरिसकेपछि यो हामीले यो विज्ञापन खोलिसकेपछि मात्रै नियमावली आयो भनेर उहाँहरूले भन्नुभयो। तर पनि योभन्दा पहिला नियमावली थियो नि त, त्यही नियमावलीलाई टेकेर चाहिँ प्रदेश लोकसेवा आयोगले विज्ञापन गरेन। त्यसमा पनि चाहिँ हामीले जनताको पक्षमा अथवा कर्मचारीहरूको पक्षमा हामीले लोकसेवा आयोगलाई पनि बोलाएर हामीले स्पष्टीकरण माग्ने कामहरू चाहिँ हाम्रो समितिले गरिरहेको छ। र लुम्बिनी प्रदेशभित्र रहेका सम्पूर्ण कर्मचारीहरूलाई पनि म के भन्न चाहन्छु भने यही कार्यक्रमबाट हामीले बनाएको कानुनलाई टेकेर तपाईँहरूले पनि नियमावली बनाएर कार्यविधि बनाएर तपाईँहरूले आफ्नो काम कार्यहरू चाहिँ गर्नुहोला। तपाईँहरू चाहिँ यो अख्तियारमा नपर्ने भरी आफ्नो काम चाहिँ लागू गर्नुहोला भन्न चाहन्छु। र अर्को कुरा अब लुम्बिनी प्रदेशवासी आमा बुवा दाजुभाइलाई चाहिँ अब तपाईँहरूकै अब पक्षको लागि हामी कानुनहरू बनाउने पक्षमै छौँ र पिछिदिएको क्षेत्र वर्गहरूलाई समेट्ने कानुन हामीले बनाउने प्रतिबद्धता चाहिँ म जनतासँग गर्न चाहन्छु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी प्रदेश सभा सेराेफेराे कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै प्रदेश सभासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि लुम्बिनी प्रदेश सभा सचिवालयको फोन नम्बर 082 590 427, इमेल info.assembly@lumbini.gov.np र विभिन्न सामाजिक सञ्जालका साथै सचिवालयमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रम प्रदेश सभा सेरोफेरोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।